हजुर।
कतिको रुनुहुन्छ श्रीमतीलाई सम्झेर चाहिँ?
अब पहिला त धेरै अब रुइन्थ्यो, अब त बिर्सिसकेको छ, आँसु सकियो।
आँसु सकिसक्यो। कहिले कहिले त सम्झिनुहुन्छ होला
अरूभन्दा बुढीको भन्दा छोराको धेरै माया हो।
हो। बुढीलाई चाहिँ तपाईँको श्रीमतीलाई कुन कुन समयमा सम्झिनुहुन्छ? राति सुत्ने बेला या दिउँसो या मध्याह्न या कुन समयमा सम्झिनुहुन्छ?
अब सम्झिनु त भात खाने बेलामा चाहिँ सम्झिने हो, सुत्ने बेलामा त के सम्झिनु।
ए, भात खाने बेला चाहिँ किन अनि सम्झिनुहुन्छ?
अब
सम्झना मगर उहाँ आइसक्नु भएको छ हामी कहाँ। कोही पनि पीडा र पीडित नभइकन मिडियामा देख्न चाहनुहुन्न। हेर्नुहोस्, तपाईँको छोरा रहेछ एउटा, छोरा होइन?
हजुर, यो 7 पुरा लागेर 8 लाग्यो,
कति वर्षको? 7 पुरा भएर 8 लागेछ। यत्रो एउटा रगतको डल्ला
अर्को 41 महिनाको।
41 महिनाको लिएर जानुभएछ। यस्तो आफ्नो सन्तान भई भई पनि एउटा सन्तानलाई माया मारेर त्यो सन्तान लिएर कहाँ जानुभयो? तपाईँ गएकै हो भने गएकै हो भन्नुहोस्, फोन गर्नुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँको स्वतन्त्र विचार, तपाईँ जानु पाउनुहुन्छ, तपाईँको इच्छा कसैले रोक्दैन तपाईँको श्रीमानको कुरा सुन्दा पनि। हेर्नुहोस्, अस्ति भर्खर इलाममा जार जारको हानाहान भयो, त्यस्तै जार जारको हानाहान नहोस् भोलिको दिन। फेरि हामीले प्रसारण गरिसकेपछि 100% भेट्ने मान्छे है। हेर्नुहोस् है, भोलि गएर तपाईँ बिहानको राति भालेको डाकमा कुन कोठामा बस्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ, भालेको डाकमा भाले कुकुरी कहाँ भनेको समयमा आएर चाहिँ क्यामेरा अगाडि अनुहारमा नपरोस् भन्न चाहन्छु। त्यस कारणले तपाईँ यो भिडियो देख्नु भने चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला। र अब तपाईँले त अब एउटा चाहिँ भविष्य सोचेर होइन, आफ्नो बालबच्चा श्रीमती भनेर चाहिँ बिहे गर्नुभएको, जीवनको यात्रा चाहिँ तपाईँले सँगै जिउला सँगै मरौँला, जिन्दगीको अन्तिम घडीसम्म सँगै जाउँला भनेर, तर आधी बाटोमै छोडेर गइदियो श्रीमती।
हजुर हजुर।
कतिको रुनुहुन्छ श्रीमतीलाई सम्झेर चाहिँ?
अब पहिला त धेरै अब रुइन्थ्यो, अब त बिर्सिसकेको छ, आँसु सकियो।
आँसु सकिसक्यो। कहिले कहिले त सम्झिनुहुन्छ होला
अरूभन्दा बुढीको भन्दा छोराको धेरै माया हो।
हो। बुढीलाई चाहिँ तपाईँको श्रीमतीलाई कुन कुन समयमा सम्झिनुहुन्छ? राति सुत्ने बेला या दिउँसो या मध्याह्न या कुन समयमा सम्झिनुहुन्छ?
अब सम्झिनु त भात खाने बेलामा चाहिँ सम्झिने हो, सुत्ने बेलामा त के सम्झिनु।
ए, भात खाने बेला चाहिँ किन अनि सम्झिनुहुन्छ?
अब बुढीले पकाएर दिइराखेको बानी।
बाबा अहिलेसम्म हेर्नुहोस्, भात खाने बेलीमा झझल्को आइरहेको छ, तर यो चोखो मायालाई आफ्नो श्रीमानलाई छोडेर जानुभयो है। यस्तो नगर्नुहोला, तपाईँ सम्पर्कमा आउनुहोला चाँडैभन्दा चाँडै है भन्न चाहन्छु। र अब फेरि पनि एउटा चाहिँ होइन, तपाईँले त अब आफ्नो जिन्दगी सम्झेर आफ्नो माया सधैँभरिको लागि माया गर्ने एउटा श्रीमती भनेर चाहिँ जिन्दगी बिताउँला भनेर ल्याएको एउटा विश्वासले, एउटा विश्वास गरेको, एकचोटि मिठो स्वरले मिठो आवाजले फेरि पनि बोलाउनु उहाँलाई।
हजुर। सम्झना। अब छोरा चाहिँ
अलिक लामो स्वरले सम्झना भनेर क्या, आमा यसरी अलिकति सम्झना भनेर
सम्झना सम्झना,
मिठो स्वरले।
अब जहाँ भयो भने आउनु,
अरू
अब यति नै भन्नु।
अरू भन्नुहोस्, भन्नुहोस्, आफ्नो श्रीमती हो भन्नुहोस्।
सम्झाउनु न उसको पलहरू सम्झिनुहोस्, मिठो पलहरू उसँग बिताएको क्षणहरू के छन् अरू?
बिताएको कतिको रेलाठट्टा गरेको कतिको हुन्छ नि त।
अब नभन्नु, अब योभन्दा अब बढी
तपाईँ सम्झना तपाईँको श्रीमतीसँग एउटा नबिर्सेको पल के थियो तपाईँहरूको याद आउने त्यस्तो?
याद आउने त्यस्तो केही पनि थिएन।
कतै घुमेको, कतै बसेर खाएको?
घुमेको त अब छैन त्यस्तो।
हजुर
अब खाने भनेको त घरमै बसेर खाने हो। अब एकचोटि काठमाडौँ आउँदाखेरि पनि त्यस्तै भएको थियो, अनि मैले धन्न फकाएर लिएर गएको थिएँ घर।
हजुर हजुर।
त्यही हो घुमेको।
तपाईँको श्रीमतीसँग चाहिँ सुरुमा मागी या भागी हो विवाह?
यो माघी जस्तै हो, अब मिलेर आएको।
मिलेर सुरुमै लभ चाहिँ पर्यो
ल परेन। अब जाँदाखेरि अब मम्मी र बडामाले यसो मिलाइदिएको।
जे होस्, अनि पछि तपाईँहरू भेटभाट भयो होइन?
भेट भयो।
भेट्नु बित्तिकै त्यो पुरानो याद आओस् उहाँलाई भनेर मात्रै हो कि यो कुरा सम्झाएको। भेट्न बित्तिकै अनि कतिको चाहिँ तपाईँलाई कसले आँखा झिम्का, तपाईँले पिलिक्कै आँखा झिम्काउनु भयो कि उसले चाहिँ पिलिक्कै आँखा झिम्का झिम्का झिम्की हुन्छ नि त्यो त।
उसैले पनि झिम्कायो, मैले पनि झिम्काएँ।
बाबा पहिला उसले नडाँट्नुहोस् है, भोलि आएर मैले झिम्काएको छुइनँ, मेरो श्रीमानलाई ढाँटेको उसले पहिला झिम्काएको भन्यो भने त अलिकति उसले झिम्काएको कसरी झिम्कायो?
होइन होइन, त्यस्तो होइन, हुँदैन। उसैले यस्तो गरेर झिम्कायो, अनि मैले पनि देब्रेले ठ्याक्क झिम्काइदिएँ नि।
ला
त्यो दिन भयो। अनि त्यहाँदेखि अनि 2-4 दिनपछि फेरि लिनु गएँ, लिएर गएँ आएँ।
अनि सुरुमा को बोल्यो नि लिनु जाँदा?
अब मै गएँ, बोलेँ नि।
कसो भन्नुभयो? यस्तो याद आओस् त्यो दिनको सम्झना आओस्।
अब
कसो भन्नुभयो?
मैले भने अब लु हिँड, आखिरी आफू जहिले पनि बिहा गर्नुपर्ने हो भनेर भन्दै गयो।
अनि के भन्यो उसले?
ऊ त मान्दै थिएन। अनि आमा चाहिँहरूले अनि लु जा जा भन्नु अनि पठाइदिएको।
कसो भन्दै मान्दै थिएन, नाइ भन्दै थियो कि लजायो?
अँ नाइ भन्दै थियो, लजाएर।
मुसु मुसु हाँस्छ पनि ऊ कि हाँस्दैन?
हाँस्छ हाँस्छ।
हाँस्छ। अनि चाहिँ त्यो दिन मानेन।
मानेन त्यो दिन, अब मानेन।
हजुर
अनि पछि 4-5 दिनपछि आउनु भन्यो, अनि गएको
हजुर, कसले आउनु भन्यो?
उसको आमाहरूले
अनि
5 दिनसम्म चाहिँ फकाउनु भयो।
एकै दिन फकाएर पटिएको नि,
बाबा
गएकै दिन मिलेको, लिनु चाहिँ अलिक 2-4 दिनपछि गएँ।
अनि जानुभयो। अनि लिन गइसकेपछि तपाईँहरू त्यही दिन फेरि घर आउनुभयो, फर्किनु भयो?
हजुर,
हिँडेर आउनुभयो या गाडीको यात्रामा आउनुभयो?
हिँडेर।
हिँडेर कति घन्टा हिँड्नुभयो?
बिहान 7 बजी हिँडेको, 4 बजी घर पुगेको।
बाबा, त्यो यात्रा त त्यो चाहिँ 7 घन्टा 8 घन्टाको यात्रा त तपाईँलाई चाहिँ तपाईँको अब नयाँ मायासँग हिँड्दाखेरि श्रीमती भनौँ अहिले होइन, चाहिँ 7 घन्टाको बाटो त 7 मिनट जस्तो लाग्यो होला नि त तपाईँलाई।
हजुर, 7 मिनट होइन 10 मिनट जस्तो लाग्यो नि।
आमामामा, के के कुरा हुँदै गयो,
अब गफ गर्दै गफ गर्दै जाँदाखेरि अब त्यही हो।
के के कुरा हुँदै हिँड्नु भने जानु भने त्यतिखेर?
अब यस्तो हुन्छ, अब दुईजना मात्रै आएको होइन, अब 2-3 जना थियो, अब उनीहरूसँग कुरा गर्नु पनि मिलेन।
जेस बेहुलीसँगै हिँड्नु होला नि हिँड्नु त तपाईँ
अब 3 जनामा अब बेहुलीसँग गफ पनि खासै भएन, घरमै आएर गफ भयो नि।
हो? घरमा आएर चाहिँ के गफ भयो?
अब यस्तो यस्तो गर्नुपर्छ, अब बिहे गरियो, अब राम्रोसँग गरेर खानुपर्छ भन्ने, त्यही हो जिन्दगीको बारेमा कुरा भयो।
जिन्दगीको बारेमा कुरा भयो। तर अन्तिम घडीमा आएर एउटा चाहिँ रगतको डल्ला भनौँ, एउटा सन्तान बनिसकेपछि भइसकेपछि होइन, मायाको चिनो निस्किसकेपछि तपाईँलाई ला तानेर यानि कि धोका दिएर गई गई।
धोका दिएर गयो गयो,
यस्तो हुँदाखेरि त जसको पनि आँखाबाट आँसु त झर्छ होइन। अब तपाईँको त आँखाबाट आँसु झरेर पनि सकिसकेको रहेछ होइन।
आँसु सकिसक्यो मेरो। हजुर
अब जे होस् नानीहरूकै लागि भए पनि कतैबाट अब चाहिँ सम्पर्कमा आउनु पऱ्यो होइन, अब घर थामेर बस्नु पऱ्यो एकचोटिको लागि त होइन, त्यही भन्न चाहनुहुन्छ नि?
हजुर, अँ त्यही भन्नु।
पक्कै पनि तपाईँ आउनु होला, अघि पनि भनिसकेँ हामी यो लामो नबनाउँ। तपाईँ सम्पर्कमा नआइन्जेलसम्म तपाईँको फोटो पसिरहन्छ, भिडियो बनिरहेको छ है, त्यो चाहिँ हामी ग्यारेन्टी दिन्छौँ। किनकि तपाईँ सम्पर्कमा आउनुभयो भने भिडियो बन्दैन है। गाउँ जाउँला, घर जाउँला, त्यहाँका स्थानीय चाहिँ सरकारदेखि स्थानीय छिमेकी सबैजना बसौँला होइन।
हजुर
के भएको आखिर बा तपाईँको नै कुरा राख्छौँ हामी, उहाँले मात्रै, उहाँ त एउटा पीडित भएर आउनुभयो, उहाँको कुरा राख्नै पऱ्यो। भोलि गएर दुईतर्फबाट कुरा राख्छौँ। खासमा किन भाग्नु हो कारण, बा या तपाईँलाई यातना पीडा दिएर हो कि तपाईँको श्रीमान यसो हेर्दा त सोझो जस्तो देख्छौँ हामी होइन, तर देखेर मात्रै हुँदैन, भित्र मन मान्छेको थाहा हुँदैन कस्तो हुन्छ होइन। त्यस कारणले तपाईँ सम्पर्कमा आएर चाहिँ सबै कुरा खोल्नुभयो, सबै कुरा भन्नुभयो भने मात्रै सबै कुरा थाहा हुने हो। त्यस कारणले तपाईँ आउनुहोला भन्न चाहन्छु। तपाईँ नआइन्जेलसम्म तपाईँको फोटो बजिरहन्छ होइन, उहाँको फोटो छ, फोटो
हजुर, फोटो छ त्यहाँ झोलामा।
झोलामा राख्नुभएको छ,
अँ
खोइ झोलामा नानी ल्याउनु त।
बिहे दर्ताहरू पनि छ त्यहाँ,
आमामामा, बिहे दर्ता बोकेर चाहिँ फोटो बोकेर भौतारी होइन, बाबा
बिहे दर्ता जन्मदर्ता सबै नानीहरूको जन्मदर्ता बनाएको छ।
सबै बोकेर हिँडिराख्नु भएको छ, अहिले खोजिराख्नु भएको छ, तर भेट्दै भेट्नु भएन है।
हजुर, खोजिरहेको छु, भेटिएको छैन। हजुर,
जिन्दगीदेखि कहिले कहिले कस्तो लाग्छ तपाईँलाई यसो आफ्नो चाहिँ विश्वास गरेको मायाले यसरी छोडेर जाँदा?
अब यसरी छोडेर जाँदा त फेरि फेरि त बिहे नगरौँ जस्तो भइरहेछ। फेरि फेरि बिहे गरेपछि छोडेर हिँडिहाल्ला जस्तो डर लाग्छ।
बाबा हो हो हो,
अहिले अब उसले छोडेर हिँडेपछि धेरै दुःख पाएँ मैले।
ठुलो फोटो छैन?
ठुलो छैन,
अरे पासपोर्ट साइजको फोटो पो रहेछ त होइन?
यो धुलाउनु पर्छ।
अरे कति वर्षको हो?
यो 26 वर्ष भयो।
26 वर्ष।
हजुर,
तपाईँ?
म 36-37 वर्ष।
हौ अस्ति माथि पनि त्यस्तै भएको थियो, जार जारहरू होइन।
हजुर,
37 वर्ष भने चाहिँ त कति वर्ष कान्छो भयो?
10 वर्ष।
10 वर्ष कान्छो रहेछ नि त होइन।
हजुर,
बा त्यो कान्छो सानो उमेरकै खोज्ने चाहना थियो।
त्यस्तो सानो उमेरमा खोज्ने भए त पहिले खोजिहाल्थ्यो नि। अब छोराछोरी भएपछि किन खोज्नु, अब उसले गरे पनि छोराछोरी जन्माउनै पर्ने हो।
ओ हो, उहाँको इच्छा चाहना इच्छा आकाङ्क्षाहरू पुर्याउन सक्नु भएन होला नि त तपाईँले,
अँ त्यो पनि हुन्छ सर। अब पुऱ्याउनु त पुऱ्याएकै हो, अब उसले अब उसलाई पुगेन होला, ठिकै छ, पुऱ्याएको।
पुऱ्याएकै पुऱ्याउनु चाहिँ।
दुईवटा छोरा भइसकेपछि त पुगिहाल्यो नि।
बाबा पक्कै पनि हेर्नुहोस्।
उसलाई अब दर्जन जति चाहिएको थियो होला, त्यही भएर अब मलाई छोडेर गयो।
ओ तपाईँको त एउटा अब सन्तान भइसकेपछि त होइन, छोडेर जाँदैन भने तपाईँलाई थियो होला होइन?
त्यही त हो, सबैको त्यही त हो नि। अब छोराछोरी भएपछि त अब यसरी बिहे गर्दैन, अर्कोसँग जाँदैन भन्ने कुरा हुन्छ।
अहिले त तपाईँ यहाँ इटली आइपुग्नु भएको छ, कुन ठाउँबाट आइपुग्नु भयो?
म अहिले तरराबाट यहाँ आइपुगेको।
तररामा अब कति दिन बस्नुहुन्छ?
तररामा म बस्छु अब 15-20 दिन बस्छु।
अब 15-20 दिन बस्नुहुन्छ भने 15-20 दिनै खोज्नुपर्छ यहाँनिर ल भिडियो हालेर।
हुन्छ।
हेर्नुहोस्, तपाईँको श्रीमान तरारामा आउनुभएको छ, तपाईँ तुरन्तै आउनु होला तरारामा र श्रीमानसँग अँगालिएर सङ्गालिएर पहाड जानु होला होइन? पहाड होइन घर जानु होला, फेरि टुटेको नातालाई जोड्नु होला पनि भन्न चाहन्छु है।
हजुर, पहाडै हो।
भन्दै अलिअलि बिदा मागौँ है।
हुन्छ।
ऊ फोन आयो भए श्रीमतीले हो, मिडियामा गयो भने कसको होइन?
श्रीमतीको त फोनै आउँदैन।